साथीहरू, welcome back to my YouTube vlogs. So आज चाहिँ म के के गर्दैछु, कता कता जान्छु हजुरलाई देखाउन जाँदैछु। So stay tune. So मेरो च्यानललाई यस्तै माया दिइराख्नु होला, हजुरहरूलाई पनि सपोर्ट गर्नेछु। सपोर्ट लिने सपोर्ट दिने गर्नुपर्छ है साथीहरू। सो मेरो भिडियो अन्तिमसम्म हेरेर माया अनि सपोर्ट गर्नुहोस् होला। साथीहरू, हाम्रो गाउँघरको भ्युज यस्तो छ है। यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो है साथीहरू। सो हाम्रो चाहिँ सिम्पल घर छ है साथीहरू भनेर नि त। यो चाहिँ हाम्रो मेन रास्ता है, main road cross cross cross. यो मेन रोड है हाम्रो। सो हामी यहीँबाट आना जाना गर्छौँ सबैतिर। सो हाम्रो यो मेन रोड हो। सो हेर्नु होला, यो मेन रोड हो। अलिक पर चाहिँ गुम्बा मन्दिर छ, यहाँ बुद्धिस्टहरू पनि बस्नुहुन्छ नि त, त्यसको लागि। यो कति राम्रो छ फुल हेर्नु न, बाटो छेउमा हाम्रो यता बडियामाहरूले रोप्नु भएको, कस्तो मजाले झुम्मै फुलेको छ, देख्नुमा पनि कति सुन्दर। यस्तो छ है बडियामा घर चाहिँ यहाँबाट देखाउनु पऱ्यो नि त, यस्तो छ। उता हाम्रो घर दिदी बहिनी हो नि त हामी, मेरो मम्मी चाहिँ बहिनी हो, यता चाहिँ दिदी हुनुहुन्छ। सो उहाँको रास्तामा यहाँ, अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ, पडोसी दिदी हुनुहुन्छ। उहाँ चाहिँ शर्मानु हुँदैछ कि, शरम गर्नुहुँदैछ। सो यस्तै हो, यस्तै हो हाम्रो गाउँठाउँको एरिया। हाम्रो बडियामाको नयाँ दोकान खोलेको छ है साथीहरू, नयाँ दोकान ओपनिङ। सो म चाहिँ आज फर्स्ट टाइम आएको। सो हेर्दैन जानुहोस् है। यहाँ दोकानको सामने यो फुल छ नि त, कति राम्रो लाग्छ देख्नु पनि कति सुन्दर लाग्छ। यो दोकानसँग यो म्याचिङ गरेको छ है साथीहरू। सो म चाहिँ तपाईँहरूलाई भित्र लग्छु है। बाबु खै हाई भनेको। यता बडियामा हुनुहुन्छ, हाम्रो बडियामा हुनुहुन्छ, यता चाहिँ भाउजू र दादा हुनुहुन्छ है। अन्त हाम्रो बाबु पनि नभन्ने रे। अनि हाम्रो यहाँ सो बडियामाहरूको दोकानै भर्खरै नयाँ खोल्नु भएको त। सो अहिले चाहिँ अब फिलहाल स्टार्ट हुँदैछ। सो सबैजना आइदिनु होला, छरछिमेकीहरू हुनुहुन्छ भने। यहाँबाट चाहिँ यस्तो, यहाँबाट चाहिँ दोकानबाट भ्युज चाहिँ राम्रो छ है। यो चाहिँ हाम्रो गुम्बा मन्दिर। अब हामीले चाहिँ लप्सी यता फेन्टा खानुहुँदैछ। हामी चाहिँ म र मेरो बाबुले चाहिँ लप्सी खाँदैछु, ठन्डा ठन्डा गरम, यति गरम सिजनमा। यहाँ चाहिँ दादा हुनुहुन्छ। कस्तो गरम छ हौ, 40 डिग्रीको गरम छ हौ साथीहरू। दोकानमा बसेर यहाँ घाम झुल्केको हेरिरहेको छु।
झिँगा माछा भेट्छ होला अहिले त।
अहिले निस्केको दोकानबाट। यहाँ चाहिँ हाम्रो दादा बस्नुहुन्छ। सो मैले चाहिँ अब सानो नानी छ नि त, उहाँलाई चाहिँ यो ल्याइदिएको खानु भनेर। सानो छ दादाको छोरी, सो यस्तोहरू खुब मन पराउँछ क्या, अन्त यो दुइटा लगिदिएको।
छ अहिलेको मौसम। अहिले अब जानु आँटेको त, अघि त घाम लागेर टनटनपुर थियो। सो म चाहिँ अहिले 2 घन्टा जस्तो बसेर अहिले चाहिँ घर जानु निस्केको। सो अहिले मौसमहरू कस्तो भएको छ हेर्नु है। त टनटनपुर घाम लागिरहेको थियो, अहिलेको मौसम हेर्नु यस्तो भएको छ, पुरा कालो भएको छ। पानी पुरा जोडले आउँछ होला, यस्तो भएको छ। यो चाहिँ हाम्रो मेन रोड हो साथीहरू, अघि भनिसकेको छु। अनि यहाँ चाहिँ हाम्रो फेरि यहाँ नयाँ ब्रोइलर काट्ने दोकान यहाँ खोलेको छ, उहाँ अङ्कल हुनुहुन्छ। पानी पर्नु आँट्दा नि कस्तो सुहाना मौसम छ, यस्तो छ। अनि यहाँ चाहिँ ब्रोइलर दोकान, यहाँ चाहिँ हाम्रो दादाको दोकान छ सामने, यहाँ चाहिँ दादाको दोकान छ। अन्त उहाँ आन्टी पनि बस्नुभएको छ। यो चाहिँ दादाको दोकान हो, यता चाहिँ ब्रोइलर दोकान, यो मेन रोड। यस्तो छ अहिले मौसम। अघि त पुरा घाम टनटन लागेको थियो, अहिले त पानी पर्नु आँटेको छ, यस्तै छ। सो अब म चाहिँ सपोर्ट गरिदिनु होला है। यो चाहिँ हाम्रो गुम्बा मन्दिर, गुम्बा मन्दिर यहाँ बुद्धिस्टहरू आउनुहुन्छ बाहिरबाट पूजा गर्नु, थुप्रो बुद्धिस्टहरू आउनुहुन्छ यहाँ त। मन्दिर यहाँ पूजा हुन्छ, बुद्ध पूर्णिमामा ठुलो पूजा हुन्छ है साथीहरू। सो यति नै बनाएको आजको भिडियो। के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोस् चाहिँ नभुल्नु होला। म चाहिँ साथीहरू लागेँ आफ्नो घरतिर लागेको छु। म घर पनि आइपुगेँ, पानी पनि गुटुङ टुङ टुङ आउनु थाल्यो है। अघि कालै बादल भएको देखाएँ हजुरहरूलाई, अनि अहिले चाहिँ पुरा पानी पर्दैछ। पानी परेर यसै ठन्डा भयो। अघि त पुरा 40 डिग्रीको गरम थियो कि साथीहरू। यस्तो छ मौसम हेर्नु। म चाहिँ घरभित्र आएर यहाँ पुरा पानी पानी पसेको छ हौ, यो घरभित्रसम्म पानी पसेको पुरै। सो म चाहिँ भित्रबाट तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला है। सो साथीहरू, आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने चाहिँ नभुल्नु होला, लाइक कमेन्ट गर्नु। Thank you so much.